हेलो एन्ड नमस्ते। टपिक देखेर थाहा पाइसक्नुभयो होला हामी चाहिँ के बनाउँदैछौँ भनेर। आज चाहिँ हामी गिलो चटपट बनाउँदैछौँ अनि म काट्दैछु काँक्रो। हामी चाहिँ दुईजना मिलेर चाहिँ हामीले आज
यहाँ चाहिँ आलस भुट्दै हुनुहुन्छ। हामीले चाहिँ यहाँनिर काट्दैछौँ आइटमहरू। अब हामीले चटपटे बनाउँदैछौँ, चटपटे गाइज। यहाँ छ कागती।
यो चाहिँ हो फुड कलर राखेर बनाएको रेड सस। यो चाहिँ हामीले घरमै बनाएको, दिदीले चाहिँ अलरेडी बनाइसक्नु भएको रहेछ। अनि मैले चाहिँ सबै कुराहरू काटकुट गरेँ। अनि आज चटपटे खानको लागि चाहिँ अनि सबै कुराहरू रेडी बनाएर आज चाहिँ हामी खतरा खालको खाँदैछौँ गिलो चटपट। अनि यता छ मसला, बदाम, सबै कुरा। यो हो काँक्रो। अब दिदीले बनाउँदै हुनुहुन्छ चटपटे, सबै एक एक गरी हाल्दै हुनुहुन्छ। तपाईँहरू पनि घरमा बनाएर खानु होला, एकदमै मिठो हुँदो। हामीले पनि आज खाँदैछौँ, कस्तो हुन्छ भनेर टेस्ट गर्छौँ। एकदम मिठो हुन्छ जस्तो लागिरहेको छ। अनि हामीले सबै थोक हाल्यौँ, धनियाँहरू, चाउचाउहरू, अनि छोप बनायौँ आलस राखेर। अनि हामीले चाहिँ नुन पनि राख्यौँ, कागती पनि राख्यौँ, सबै कुरा राख्यौँ। अनि थोरै राख्यौँ भुजा। अनि हाम्रो बन्दैछ हाम्रो गिलो चटपट। फाइनल्ली हाम्रो चटपट चाहिँ रेडी भइसकेको छ। देख्दै खाउँ खाउँ लाग्ने भइसकेको छ है। तपाईँहरूको पनि मुख पक्कै रसायो होला, हाम्रो पनि रसाइसकेको छ। अनि एकदम राम्रो भइसकेको क्या चटपटे चाहिँ, खाउँ खाउँ लाग्ने एकदम गिलो चटपट। फर्स्ट टाइम हामीले चाहिँ ट्राई गर्दैछौँ, अब के कस्तो हुन्छ अब हामी एकछिनमा ट्राई गर्छौँ कस्तो हुन्छ, अनि त्यो तपाईँहरूलाई भन्नेछौँ।
आज हामी खाँदैछौँ गिलो चटपट।
हेर्नुहोस् त कति राम्रो कलर आएको छ। हामीले चाहिँ सबै घरकै सामानहरू चाहिँ मिलाएर बनाएको, त्यति गाह्रो पनि छैन, सजिलो छ। हजुरहरूले पनि बनाएर खान सक्नुहुन्छ।
हामी चाहिँ खाँदैछौँ चटपट। यस, खाइदिउँ।
Yummy.